सर, यो मोर्टालिटी रेट, मातृ मृत्यु दर सर, यो अहिलेको हेर्ने हो कि पहिलाको सर? अहिलेको त 141 हो जस्तो लाग्छ सर।
यो 137 चाहिँ तपाईँको आर्थिक वर्ष 2079-80 को डाटामा हो हैन। र एउटा फ्याक्ट सिट भनेर आएको छ, त्यसमा डाटा चाहिँ फरक छ है। हामीले चाहिँ लिने भनेको चाहिँ कहिलेको हो भने 2079-80 को,
ए।
2079-80 को है। फ्याक्ट सिट जुन आएको छ नि 80-81 को, त्यसमा अलिक चेन्ज छ है। हामी फ्याक्ट सिटलाई चाहिँ लिँदैनौँ। 79-80 को अनुसार चाहिँ कति रहेको छ भने 157 maternal mortality ratio। ल, अब चाहिँ हामी यहाँनिर हेर्छौँ प्रश्न नम्बर 35 मा रहेको छ, स्वास्थ्य सेवा नियमावली अनुसार घर बिदा सम्बन्धी कुन कुरा चाहिँ सही होइन भनेर चाहिँ भनेको रहेछ है। अब यो घर बिदाको सवालमा निजामती सेवामा पनि र हाम्रो स्वास्थ्य सेवामा पनि बराबर छ है। शिक्षामा चाहिँ मलाई जानकारी भएन, अलिक फरक भन्ने सुनिन्छ है। तर निजामती, अब निजामतीमा प्राविधिक होस् अथवा स्वास्थ्यको होस् हैन, निजामती र स्वास्थ्यको उस्ता उस्तै हो, बराबरै हो है। निजामतीबाटै स्वास्थ्य सेवामा ड्राफ्ट गरिएको छ। अब घर बिदाको सवालमा चाहिँ के छ भने कुन चाहिँ सही होइन? एक महिना काम गरे बापत 2.5 दिन घर बिदा सञ्चित हुन भनिएको छ, यो चाहिँ सही कुरा हो है। घर बिदा हामी चाहिँ काम गरेदेखि महिनामा चाहिँ 2.5 दिन घर बिदा हाम्रो सञ्चित हुन्छ। अर्को यहाँ छ कि पुरा सेवा अवधिमा 180 दिन बिदा सञ्चित गर्न पाइन्छ, ठिक छ। यो नम्बरहरू याद राख्नु होला, 2.5 अनि त्यसपछि 180 है। वर्षमा जम्मा 30 दिन घर बिदा पाइन्छ, यो नम्बर पनि याद, यो त याद गर्नै परेन है। यो दुईटा तपाईले याद गर्नुहोला, 2.5 अनि त्यसपछि 180 है। अब 2.5 भनेको महिनामा चाहिँ 2.5 दिन घर बिदा सञ्चित हुन्छ र 180 दिन चाहिँ के भनिएको छ भने तपाईलाई जागिरमा प्रवेश भएदेखि, तपाईको सेवा अवधि सुरु भएदेखि तपाई रिटायर हुन्जेलसम्ममा जम्मा तपाईको घर बिदा कति सञ्चित गर्न पाइन्छ त? जम्मा घर बिदा 180 दिन मात्र सञ्चित गर्न पाइन्छ है। अब महिनामा मात्र 2.5 दिन छ भने हैन, जागिर अवधिसम्म त धेरै बिदा सञ्चित हुनुपर्ने हो हैन, तर यसको म्याक्सिमम लिमिट चाहिँ कति छ त? 180 दिन छ। 180 दिन तपाईको पुगेपछि यसमा चाहिँ 2 पोइन्ट थप हुँदै जाँदैन है। त महिनामा चाहिँ 2.5 दिन अनि वर्षमा चाहिँ 30 दिन र म्याक्सिमम कति सञ्चित गर्न पाइन्छ त? 180 दिन चाहिँ सञ्चित गर्न पाइन्छ। अब अर्को कुरा चाहिँ के छ भने यो प्रश्नमा कुन चाहिँ सही होइन भनेर सोधेको रहेछौँ। त हामी ख नम्बर अप्सनको हेर्छौँ। घर बिदाको थप तलब भत्ता मासिक रूपमा पाइन्छ, यो चाहिँ गलत कुरा हो है। घर बिदा जुन हाम्रो सञ्चित हुन्छ यसको तलब चाहिँ हाम्रो मासिक रूपमा चाहिँ पाउँदैन है। यो चाहिँ कुन बेला पाइन्छ त? सञ्चित भएको जुन बिदाको पैसा हुन्छ, जब तपाईँ जागिर छोड्ने बेला हुन्छ है, अनिवार्य अवकाश भन्छ त्यसलाई, अनिवार्य अवकाश हुन्छ तपाईँको, त्यति बेला जति दिनको यहाँ सञ्चित भएको हुन्छ त्यति दिन बराबरको तलब चाहिँ कर्मचारीले चाहिँ पाउँछ। घर बिदाको सवालमा चाहिँ यो कुरा छ। घर बिदामा कुनै डाउट छ भने अहिले प्रश्न सोध्नु होला है, केही नबुझेको कुरा छ भने सोध्नु होला।
फेरि भन्नु सर, फेरि
हजुर हजुर,
एकचोटि यसलाई फेरि भनिदिनु सर।
ए ल, घर बिदाको कुरा चाहिँ के छ भने घर बिदा एउटा बिदाको प्रकार हो, यति बुझ्नुहोस् है। बिदा कर्मचारीले पाउने एउटा सुविधा हो, अधिकार चाहिँ होइन भन्छन् है। सरकारको तर्फबाट कर्मचारीले एउटा सुविधा दिएको हुन्छ, ठिक छ, जसमा चाहिँ एउटा घर बिदा पनि छ।
अब घर बिदाको प्रश्नमा चाहिँ के छ भने तपाईको महिनामा कति दिन घर बिदा पाइन्छ त है? त महिनामा चाहिँ 2.5 दिन घर बिदा पाइन्छ, ठिक छ। अब 2.5 भनेको 2 पुरा दिन र एउटा चाहिँ आधी दिन है, 2.5 दिन चाहिँ घर बिदा पाइन्छ, ठिक छ। भने वर्षमा चाहिँ कति दिन टोटल भयो त? वर्षमा 12 महिना हुन्छ हैन। अब 12 महिनाको हिसाबले 2.5 ले गुणन गर्ने हो भने कति आउँछ त? 30 आउँछ है। र वर्षमा चाहिँ कति दिन घर बिदा पाइन्छ त? 30 दिन पाइन्छ। महिनामा कति दिन घर बिदा पाइन्छ त? 2.5 दिन पाइन्छ। अब अर्को कुरा चाहिँ के रह्यो भने मान्नुहोस् कि तपाईँ बिदा लिइराख्नु भएको छ भने यो कटेर जान्छ हैन। मान्नु कि एक वर्ष तपाईँले काम गर्नुभयो, तपाईँको जम्मा सञ्चित कति भयो त? 30 दिन घर बिदा सञ्चित भयो हैन। अब 30 दिनमा तपाईँले 10 दिन त्यो वर्ष लिइसक्नुभयो भने तपाईँको कति दिन त्यो वर्षको लागि बच्यो त? 20 दिन बच्यो हैन। अब 20 दिन तपाईँको सञ्चित भयो। फेरि अर्को वर्ष काम गर्नुभयो, फेरि 30 दिन जम्मा भयो हैन। त्यस्तै यो जम्मा हुँदै हुँदै जम्मा हुँदै हुँदै जान्छ र म्याक्सिमम कति दिनसम्म चाहिँ यो सञ्चित गर्न पाइन्छ त, आफ्नो सेवावधिमा जम्मा गर्न पाइन्छ त? म्याक्सिमम चाहिँ 80 दिन चाहिँ सञ्चित गर्न पाइन्छ। 180 दिनभन्दा चाहिँ बढी सञ्चित गर्न चाहिँ नमिल्ने प्रकारको बिदा छ है। सबै यहाँ बुझ्नुभयो? अब क्लियर भयो? ओके, दिपेन्द्रजी यस सर भन्दै हुनुहुन्छ।
सर यो घर बिदाको स्वीकृत गर्ने काम कसले गर्नुहुन्छ सर?
एकचोटि फेरि भन्नु होला प्रश्न के भन्नुभयो?
यो घर बिदा चाहिँ सर यो मौखिक रूपमै लिने मिल्छ कि स्वीकृत गर्ने मान्छे हुन्छ त्यहाँ सर?
यस्तो हुन्छ नेपालमा चाहिँ।
ल, अब एकदमै राम्रो प्रश्न गर्नुभयो हाम्रो पार्टिसिपेन्टले। घर बिदाको स्वीकृति चाहिँ कसले गर्नुहुन्छ है? अब यसरी छ है, 7 दिनसम्मको घर बिदा तपाईँको जुन संस्थामा काम गरिराख्नु भएको छ त्यहाँको कार्यालय प्रमुखले नै स्वीकृति गर्न अधिकार छ, ठिक छ। 7 दिनसम्मको बिदा तपाईँको स्वयं जुन कार्यालयमा काम गर्दै हुनुहुन्छ त्यहाँको कार्यालय प्रमुखले है। 7 दिनभन्दा बढी यदि घर बिदा तपाईँ लिनुहुन्छ भने है, 7 दिनभन्दा बढी तपाईँले यदि घर बिदा लिँदै हुनुहुन्छ भने तपाईँभन्दा माथिल्लो निकायको चाहिँ संस्था कुन छ त है? तपाईँभन्दा माथिल्लो निकायको संस्था चाहिँ कुन छ, उहाँको प्रमुखले चाहिँ यो बिदा चाहिँ स्वीकृति गर्ने अधिकार हुन्छ। एज फर इक्जाम्पल मान्नुहोस् कि म एउटा नगरपालिकाको चाहिँ पिएचसीमा काम गर्छु है, म एउटा नगरको पिएचसीमा म कार्यरत छु हैन। अब पिएचसीमा कार्यरत छु भने म 7 दिनसम्मको बिदा लिनको लागि म आफ्नै संस्थाको कार्यालय प्रमुखसम्म त्यो निवेदन दिएर 7 दिनसम्मको बिदा स्वीकृत गराउन पाउँछु। तर 7 दिनभन्दा बढीको मलाई चाहिएको छ भने म आफ्नो स्थानीय निकायको प्रमुख प्रशासकीय अधिकृतनिर चाहिँ गएर बिदाको निवेदन फारम चाहिँ दिएर मैले चाहिँ लिनुपर्छ। 7 दिनसम्म चाहिँ आफ्नै स्थानीय निकायमा, त्यसपछिको चाहिँ के अरे 7 दिनसम्मको आफ्नै संस्थामा, त्यसपछिको चाहिँ माथिल्लो निकायमा। ल, I hope कि तपाईँहरू बुझ्नुभएको होला। ल, अर्को प्रश्न छ कि the health insurance bill approved in, यो 2017 मा चाहिँ यसको बिल एप्रुभ भएको हो है। स्वास्थ्य बिमाको चाहिँ बिल कहिले एप्रुभ भयो हैन? 2017मा। यो लोकसभामा सोधेको प्रश्न हो। अर्को प्रश्न अब हेल्थबाट रहेको छ, the road to health chart is called. Road to health chart, यसलाई चाहिँ हामी ग्रोथ चार्ट भनेर चाहिँ भन्छौँ र यो ग्रोथ चार्ट चाहिँ डेभिड मुर्लीले चाहिँ पत्ता लगाएको, डेभिड मुर्ली, ठिक छ। अब रोड टु हेल्थ चार्ट भनेको चाहिँ के हो भने बच्चा जन्मेदेखि है, बच्चा जन्मेदेखि 24 महिनासम्मको बच्चालाई हामी अनिवार्य ग्रोथ मोनिटरिङ गर्नुपर्छ। जिएम भनेको ग्रोथ मोनिटरिङ, उसको चाहिँ तौल अनुगमन गर्नुपर्छ, ठिक छ, अनिवार्य। तर तौल अनुगमन चाहिँ बच्चा जन्मदेखि लिएर 5 वर्षसम्म पनि गर्न चाहिँ मिल्छ है। त रोड टु हेल्थ चार्टमा जन्मदेखि लिएर 5 वर्षसम्मको ग्रोथ चार्ट चाहिँ दिएको छ है। अब यो ग्रोथ चार्टमा चाहिँ कस्तो हुन्छ भने यतातिरको लाइन चाहिँ एउटा के दिएको हुन्छ भने उमेर दिएको हुन्छ है, र एउटा भर्टिकल लाइन हुन्छ, त्यसमा चाहिँ के दिएको हुन्छ भने वेट दिएको हुन्छ है। अब उमेर अनुसारको चाहिँ वेटको ग्राफिङ चाहिँ कस्तो छ त्यो चाहिँ निकाल्नुपर्छ। उमेर अनुसारको वेट कस्तो छ त्यो चाहिँ निकाल्नु पर्ने चाहिँ हुन्छ है। अब उमेर अनुसारको वेट कम छ कि बढी छ कि नर्मल छ हैन, जसमा एउटा हरियो हरियो कलरको प्लटिङ हुन्छ, एउटा पहेँलो कलरको र एउटा रातो कलरको है। जसमा चाहिँ हरियो जुन बच्चा पर्छ त्यसलाई हामीले सामान्य तौल भनेर भन्छौँ, जसको चाहिँ पहेँलो आउँछ त्यसलाई चाहिँ हामीले मोडरेट एक्युट मालन्युट्रिसन भन्छौँ, र जसको चाहिँ रातो कलरको आउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ त सेभियर एक्युट मालन्युट्रिसन भनेर चाहिँ भन्छौँ है। के भयो पञ्च अधिकारीजीले किन यस्तो आइकन पठाउनु भयो? यो एकछिन हामी यो एमसिक्यू सोल्भ गरेर थ्योरी क्लासतिर लाग्छौँ, एकछिन हजुरले टाइम दिनु होला ल। र यो चाहिँ डेभिड मुरलीले चाहिँ पत्ता लगाएको हो साथीहरू है। अब 39 को क्वेसनमा चाहिँ के रहेको छ भने the radical cure of the malaria is, मलेरियाको radical cure कुन औषधिले गर्छ? धेरैचोटि सोधिसकेको प्रश्न, प्रिमाक्विन। रेडिकल क्योर भनेको के हो भने मलेरियाको सबै फर्म, मलेरियाको जतिवटा लाइफ साइकलमा जतिवटा चाहिँ फर्म डेभलप हुन्छ सबै रूपलाई चाहिँ मलेरियाको पारासाइटलाई किल गर्ने औषधि कुन हो त? प्रिमाक्विन हो, ठिक छ। The drug of choice for the breast abscess, breast एब्सेसको लागि चाहिँ ड्रग अफ चोइस कुन हो त? फ्लुक्लोक्सासिलिन हो है। एकैछिन। त्यस्तै अर्को प्रश्न छ 41 मा, cholera case new plus old are term as. अब यो कोलेरा केसको भनेको छ, तर हामी जुनसुकै केसमा चाहिँ नयाँ र पुरानो बिरामीले चाहिँ हामी के भन्छौँ त है? नयाँ बिरामी जुन हुन्छ त्यसलाई हामी के भन्छौँ त? इन्सिडेन्स भनेर चाहिँ भन्छौँ। नयाँ बिरामीको सङ्ख्यालाई हामी के भन्छौँ? इन्सिडेन्स भनेर भन्छौँ है। अब नयाँ प्लस पुरानो हैन, नयाँ प्लस पुरानोलाई चाहिँ हामी के भन्छौँ त? प्रिभ्यालेन्स भनेर चाहिँ भन्छौँ है। नयाँ प्लस पुरानोलाई हामी के भन्छौँ? प्रिभ्यालेन्स भनेर भन्छौँ है। प्रश्न नम्बर 42 मा छ, according to the WHO TB case is confirm by. TB case चाहिँ हामी WHO को अनुसार केले कन्फर्म गर्छौँ त? यो चाहिँ खखारको जाँचले चाहिँ कन्फर्म गर्छौँ है। खखारको जाँचमा पनि स्पुटम फर AFB भनेर भन्छ है, acid fast bacilli staining, AFB staining भन्छ है। र यो जाँच एउटा माइक्रोस्कोपिक जाँच हो, सबैजनाले ध्यान दिनु होला है। यो एउटा कस्तो जाँच हो त? माइक्रोस्कोपिक जाँच। यसैले चाहिँ हाम्रो टिबीको डायग्नोस्टिकको लागि चाहिँ बेस्ट जाँच मानिएको छ है। र कुनै पनि सस्पेक्टेड टिबीको केस छ भने त्यसले हामीले दुईटा सेम्पल दिन्छौँ, डिबा, दुईटा डिबा दिन्छौँ खखार जाँच गर्नको लागि। कन्टेनर, खखार राख्ने कन्टेनर दुईटा हामी दिन्छौँ। एउटा स्याम्पल चाहिँ जति बेला तपाईँको स्वास्थ्य संस्थामा आउँछ स्पट कलेक्सन भन्छ है, एउटा चाहिँ के भन्छ भने स्पट कलेक्सन भन्छ है। र अर्को चाहिँ के भन्छ भने नेक्स्ट डे, अर्को दिनको चाहिँ मोर्निङ स्याम्पल भन्छ है। यो दुईटामा कुनै एउटा पोजिटिभ आयो भने, यो दुईटामा कुनै एउटा पोजिटिभ आयो भने हामी बल्ल त्यसलाई चाहिँ टिबी पोजिटिभ बिरामी भनेर चाहिँ भन्छौँ है। ल, अब नेक्स्ट क्वेसन छ, The lowest level of the Maslow hierarchy need है, यो चाहिँ तपाईँको हेल्थ एजुकेसन हेल्थ म्यानेजमेन्टबाट सोधेको प्रश्न हो। एउटा मास्लोले चाहिँ दिएको एउटा हायरार्की छ हैन, जसको लोवेस्ट लेभलमा चाहिँ के हुन्छ भने फिजियोलोजिकल निड हुन्छ है। लोवेस्ट लेभलमा चाहिँ के हुन्छ भने फिजियोलोजिकल निड हुन्छ, जसमा तपाईको खाना, बस्न, कपडा लगाउन, बेसिक आधारभूत कुराहरू चाहिँ सबभन्दा तल्लो लेभलमा पर्छ भनेर चाहिँ मास्लो हायरार्कीले चाहिँ भनेको छ। ल, अब अर्को चाहिँ एउटा common site of the bed sore है। बेड सोर भनेको लामो समयदेखि कुनै बिरामी ओछ्यानमा परेको छ भने हैन, ओछ्यानमा पर्दाखेरि त्यहाँनिर प्रेसरको कारणले गर्दा के हुन जान्छ त घाउ हुन जान्छ, जसलाई हामी के भन्छौँ त बेड सोर भनेर भन्छौँ है। दीर्घ बिरामी जुन ओछ्यानमा परेको छ त्यसको छालामा प्रेसर पर्न गई जुन घाउ उत्पन्न हुन जान्छ त्यसलाई हामीले बेड सोर भन्छौँ। र बेड सोर चाहिँ सबभन्दा बढी देखा पर्ने कुन ठाउँमा हो त स्याक्रममा है, पछाडिपट्टि स्याक्रम। ल, 45 नम्बरको क्वेसन छ, the transfer of heat away by air movement is called है। Transfer of the heat away by the air movement is called, conduction हुन्छ कि कन्भेक्सन हुन्छ कि हैन, रेडिएसन हुन्छ कि इभापोरेसन हुन्छ? यो अति नै इम्पोर्टेन्ट क्वेसन छ चाइल्ड हेल्थबाट, यो धेरैचोटि सोधिसकेको प्रश्न हो। यहाँहरूले एकदमै राम्रोसँग यसको मतलब बुझ्नुहोला है त। अब सबैजनाले भोइस क्लियर सुनिराख्नु भएको छ नि? भोइसमा कुनै समस्या छैन नि? अलिक फ्यान खोलेको मैले गर्मी भएर। हजुरहरूले भोइसमा कुनै प्रब्लम छ भने भन्नु होला है। दिपेन्द्रजी भोइस क्लियर छ? यस सर लेखिराख्नु भएको छ हैन?
सर।
ल, सबैजनाले सुन्नु भएको छ है? ठिक छ। अब चाहिँ हामी यो जुन तीन चारवटा एउटा टर्म छ यसको बारेमा चाहिँ हामी बुझ्छौँ है। कुरा चाहिँ के हो त, प्रश्न चाहिँ के हो त है, बच्चा जन्मिसकेपछि है न्यू बर्न बच्चामा कसरी हिट लस भएर हाइपोथर्मियामा जान्छ है। बच्चा जन्मिसकेपछि त्यसको हिट लस, उसको शरीरबाट हिट लस कसरी हुन्छ भन्ने कुरा चाहिँ भनिएको छ यो प्रश्नमा है। अब यसमा चाहिँ चारवटा तरिकाले चाहिँ हिट लस हुन्छ। पहिलो कुरा हामी बुझौँ कन्डक्सन। पहिलो कुरा हामी के बुझौँ त कन्डक्सन है। अब कन्डक्सन भनेको चाहिँ के त? कन्डक्सन है, बच्चा जस्तै मानुस के त्यो बच्चालाई राम्रोसँग कपडाले नबेरिकन, राम्रोसँग ऱ्याप नगरिकन है, हामी बच्चालाई जोख्ने जुन तराजु हुन्छ, स्केल हुन्छ हैन, त्यो स्केलमा राखिदियौँ भने के हुन्छ, उसको स्किन कुनै वस्तुसँग, कुनै चिसो वस्तुसँग कन्ट्याक्ट भयो भने त्यहाँनिर बच्चाको हिट लस हुन सक्छ। त्यसलाई हामी के भन्छौँ त कन्डक्सन भन्छौँ है। त कन्डक्सनमा कसरी हिट लस हुन्छ भनेर तपाईँले भन्यो भने direct contact with cold object, ठिक छ, इङ्ग्लिसमा यसरी दिन्छ, direct contact with cold object, direct contact with cold object. बच्चालाई कुनै चिसो चिजमा टच गर्दाखेरि हैन बच्चाको हिट लस हुन सक्छ। मानुस कि बच्चा जन्मिँदा त उसको स्किन त तातो हुन्छ हैन, उसको टेम्परेचर चाहिँ मेन्टेन भइरहेको हुन्छ भित्र, बाहिर आइसकेपछि डाइरेक्ट कतै चिसो ठाउँमा राखिदियो बच्चालाई भने उसको शरीरबाट हिट लस हुन्छ। त्यो मेथडलाई हामी के भन्छौँ?
भनेर चाहिँ भन्छौँ। सबैजनाले बुझ्नुहोला है। कुनै चिसो अब्जेक्टमा, कुनै चिसो वस्तुमा डाइरेक्ट स्किनमा कन्ट्याक्ट भयो भने जब हिट लस हुन्छ त्यसलाई हामी के भन्छौँ? त्यसलाई हामी कन्डक्सन भनेर चाहिँ भन्छौँ। ल, अब अर्को टर्म छ एउटा कन्भेक्सन, ठिक छ। अर्को टर्म छ एउटा कन्भेक्सन। कन्भेक्सन भन्दाखेरि तपाईँले याद गर्नुहोला चिसो हावा है त, चिसो हावा अथवा चिसो पानी, चिसो हावा अथवा चिसो पानी उसको वरिपरि है त, उसको वरिपरि रहेको, यो होइन कि उसको जिउमा, चिसो हावा अथवा चिसो पानी उसको वरिपरि छ भने त्यसै पनि हिट लस हुन सक्छ। मानिस कि बच्चा जन्मियो, त्यसलाई ऱ्याप गरेर मजाले कपडा लगाएर राख्यो हैन, तर त्यहाँनिर एकदम चिसो हावा बगिराखेको छ, भित्र रुम टेम्परेचर चाहिँ नर्मल कति हुनुपर्छ त 25 डिग्री सेल्सियस चाहिँ रुम टेम्परेचर हुनुपर्छ। तर हिमाली एरिया छ, पहाडी एरिया छ अथवा तराईमा जाडोको महिनामा शीतलहरी चलिरहेको हुन्छ, चिसो हावा त्यहाँ बगिराखेको छ भने त्यसले चाहिँ बच्चाको हिट लस गर्न सक्छ। त्यसलाई हामी के भन्छौँ त कन्भेक्सन भनेर भन्छौँ है। I hope कि तपाईँले कन्भेक्सन पनि बुझिसक्नुभयो। यो बुझ्नको लागि हामीले इक्जाम्पल बिर्सिनु हुँदैन है साथीहरू। म फेरि पनि भन्छु, यो कन्डक्सन, कन्भेक्सन तपाईँ डेफिनेसन जति रटे पनि काम छैन, त्यसको इक्जाम्पल तपाईँले बुझ्नु भएन भने डेफिनेसन तपाईँ पक्कै बिर्सिनुहुन्छ आजको एक हप्तापछि है। त्यही भएर कन्डक्सनको इक्जाम्पलमा मैले के भने, कुनै चिसो वस्तुसँग स्किनमा टच भयो भने, कन्भेक्सनको इक्जाम्पलमा चिसो हावा बगिराख्यो भने यदि सर्छ भने त्यो चाहिँ के हो त कन्भेक्सन हो। अब यहाँ हेर्नुहोस्, यहाँ प्रश्नमा के सोधेको रहेछ, transfer of heat away by air movement. हेर्नु यहाँ एयर मुभमेन्टको कुरा गरेको छ नि त हैन। चिसो एयर मुभमेन्टले गर्दा बच्चामा हिट लस हुन्छ भने त्यो चाहिँ के हो त, यसको right answer is the convection. ए ल, अब एउटा अझै पोइन्टमा हामी जाउँ। अब अर्को कुरा के छ भने रेडिएसन। ल, अर्को कुरा चाहिँ के छ भने रेडिएसन। बहुत इजी छ यो पनि, रेडिएसन है। रेडिएसन बुझ्नको लागि तपाईहरूलाई चाहिँ म एउटा फोटो देखाउँछु, त्यो चाहिँ हेर्नु होला है। मान्नुहोस् कि यो चाहिँ एउटा हस्पिटल छ है। मान्नुहोस् कि यो चाहिँ एउटा हस्पिटल छ है, र यो हस्पिटलमा यो एउटा डेलिभरी रुम छ है, यो चाहिँ एउटा सुत्केरी गराउने रुम छ है। अनि यहाँनिर बिचमा चाहिँ के हुन्छ त बेड हुन्छ। तपाईँ जहिले पनि सुत्केरी गराउने कोठा लेबर रुम हेर्नुहुन्छ भने यो बेड चाहिँ बिचमा राखेको हुन्छ है, र बच्चा राख्ने पनि बिचमा त्यही नजिकै राखेको हुन्छ। यो चाहिँ मान्नुहोस् कि के छ भने वाल हो है, पर्खाल छ। यो यतातिर के छ त वाल छ हैन, यो साइड साइडमा के छ त वाल छ। त पर्खाल जहिले पनि के हुन्छ, चिसो हुन्छ हैन। पर्खाल तपाईँ जहिले पनि हेर्नुहुन्छ भने चिसो हुन्छ हैन। अब रेयरली गर्मीमा तात्छ पनि है, तर प्राय जसो तपाईँ 2-3 तलाको घरको चाहिँ पर्खाल हेर्नुभयो भने चिसो हुन्छ, त्यहाँ टच गरेर जानुभयो हैन। अब बच्चा जन्मिसकेपछि त्यो बच्चालाई चाहिँ यो चिसो पर्खालको नजिक राख्नु हुँदैन। यो मान्नुहोस् कि यो चिसो पर्खाल छ भने यो बच्चालाई अलिकति टाढै राख्नुपर्छ। यहाँनिर चिसो पर्खालको नजिकमा राख्यो भने चाहिँ के हुन्छ त, यो जुन चिसो पर्खाल छ यसको चिसोपनाले पनि के गर्छ त बच्चाको हिटलाई चाहिँ लस गर्छ, ठिक छ। यसले पनि बच्चाको हिटलाई चाहिँ लस गर्छ। एकचोटि फेरि बुझ्नुहोस् हैन। मान्नुहोस् कि यो चाहिँ एउटा वाल छ, यहाँनिर बच्चालाई राखिएको छ भने बच्चाको शरीरबाट हिट चाहिँ यता वालतिर जान्छ। जहिले पनि यो हिट ट्रान्सफरको प्रिन्सिपल हामी फिजिक्समा पढेको छौँ है। हायर टेम्परेचर टु लोवर टेम्परेचरमा चाहिँ के हुन्छ त? हिट ट्रान्सफर हुन्छ। हेलो, हजुर नमस्ते। हजुर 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 हो, एकैछिन म क्लासमा छु ल, म हजुरलाई इन्फर्म गरिदिन्छु वाट्सएपमा। यो क्लासको लागि पनि क्वेरीहरू मेरै नम्बरमा फोन आएको छ। ठिकै छ है त। यो चाहिँ के भयो त? रेडिएसन भयो है। अब रेडिएसनको इक्जाम्पलमा हाम्रो माइन्डमा के सेटअप गर्ने त? बच्चा जन्मेपछि चिसो पर्खालनिर राख्नु हुँदैन। अब यसलाई तपाईँले इङ्ग्लिसमा कसरी डेफिनेसन बनाएर प्रश्न गर्छ त? Heat transfer from baby, heat transfer from baby to nearest cold object. हेर्नुहोस् है, नियरेस्ट कोल्ड अब्जेक्ट, बच्चाको हिट लस्ट हुन्छ, उसको नजिकमा रहेको चिसो चिजमा चाहिँ हिट लस हुन्छ भने त्यो चाहिँ के हो त? रेडिएसन हो। ल, मलाई लाग्छ तपाईँ यो पनि बुझ्नुभयो होला है। ल, बुझ्नु भएछ त सबैजनाले? यो तीनवटा कुरा बुझ्नुभयो, कन्डक्सन, कन्भेक्सन, रेडिएसन। धेरै सोधिरहेको हुन्छ लोकसेवामा है, बिर्सिनु भएन यो। दिपेन्द्रजीले यस सर, सुजाताजीले यस सर भनेर लेख्नु, सबैजनाले बुझ्नु पर्यो होइन त? अक्षयजी के छ, बुझिराख्नु भएको छ? ओके। अनि यहाँनिर अनिता हुनुहुन्छ, उहाँ चाहिँ सुत्नु भयो क्या हो? भिडियो अफ गर्नु होला ल। यस सर, यता ल। अब अर्को चाहिँ हामी हेर्छौँ यहाँनिर इभापोरेसन। इभापोरेसन तपाईँ हामी सबैलाई थाहा छ। इभापोरेट, इभापोरेट भनेको चाहिँ के हो त? कुनै चिज वाष्पीकरण भएर त्यो लस हुन्छ भने त्यो चाहिँ के हो त? इभापोरेट है। अब बच्चालाई नुहाउँदाखेरि चिसो पानीले नुहायो हैन, बच्चालाई नुहाउँदा हैन, बच्चालाई नुहाउँदा के हुन्छ? बच्चाको शरीरबाट हिट लस चाहिँ भेपर जस्तै चाहिँ लस हुन्छ, त्यसलाई हामी चाहिँ के भन्छौँ त? इभापोरेसन। इभापोरेसनलाई तपाईँले कसरी प्रश्न राइज गरिदिन्छ भने heat loss due to baby bath within 24 hour, 24 घन्टाभित्रै बच्चालाई चाहिँ नुहाइयो भने त्यो चाहिँ कुन मेथडबाट हिट लस हुन्छ त? इभापोरेसन है। ल, अब यो चारवटा टर्म तपाईँहरूले डेफिनेसन साथी याद गर्नु अथवा नगर्नु हैन, त्यसले तपाईँको कन्सेप्टमा असर गर्दैन। बरु डेफिनेसन नरट्नुहोस् है, डेफिनेसन त हेर्दै नहेर्नु के भनिरहेछ, त्यसको इक्जाम्पल चाहिँ नबिर्सिनुहोस् है। इक्जाम्पल तपाईँलाई याद छ भने डेफिनेसनलाई 50 थरीले सोधे पनि तपाईँले यसलाई चाहिँ मजाले सोल्भ गर्न पाउनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ है। जब तपाईँ इक्जाम्पलै बुझ्नु भएन भने डेफिनेसन आज रट्नु, भोलि चाहिँ बिर्सिन्छ। ल, अब चाहिँ हामी 46 नम्बरको क्वेसन हेर्छौँ साथीहरू। What is the time duration for the hand rub in the hand washing? Hand वासिङमा हामी कति सेकेन्ड चाहिँ ह्यान्ड रब गर्छौँ साबुन लगाएर? ल, हामीले 20 सेकेन्ड, 20 है त।
म कि भिडियो गरेर ढल्केर सुन्दैथेँ नि त।
ल, केही भन्दै हुनुहुन्छ कसैले? अब tuberculosis day is celebrated in, क्षयरोग दिवस चाहिँ कहिले मनाइन्छ? भर्खरै क्षयरोग दिवस 24 मार्चको सकिएको छ हैन। ट्युबरक्लोसिस डे धेरै इम्पोर्टेन्ट छ, यो पनि कतिचोटि सोधिसकेको छ है।
ट्युबरक्लोसिस डेलाई हामी क्षयरोग दिवस पनि भन्छौँ। र यसको नारा चाहिँ के छ भने याद गर्नु होला, नारा कसैले नबिर्सनु है, yes we can end TB, यसको नारा रहेको छ, स्लोगन क्षयरोग दिवसको, yes we can end the TB, हो हामी चाहिँ टिबीलाई अन्त्य गर्न सक्छौँ भनेर यसको नारा रहेको छ। प्रश्न नम्बर 45 मैले एक्सप्लेन गर्नै पर्दैन। बेस्ट साइट भनेको रेक्टम हो टेम्परेचर लिनको लागि, हैन। 49 मा सोधेको छ, which condition is characterized by high blood pressure, proteinuria and edema during the pregnancy. यसले हामी के भन्छौँ त? प्रिक्लाम्सिया भन्छौँ। प्रिक्लाम्सिया भनेको हाइपरटेन्सन, गर्भवतीको समयमा हाइपरटेन्सन, पिसाबमा प्रोटिन्युरिया देखा पर्नु, पिसाबमा प्रोटिन देखा पर्नु जसलाई हामी प्रोटिन्युरिया भन्छौँ, प्लस खुट्टाको इडिमा हुन्छ, स्वेलिङ हुन्छ खुट्टामा। यो तीनवटा कुरा चाहिँ प्रिक्लाम्सिया हो। र यो तीनवटा सिम्टम र साइन सहित यदि कम्पन आइदियो, सिजर आइदियो अथवा कन्भल्जन आइदियो भने त्यसलाई हामी के भन्छौँ त? इक्लाम्सिया भनेर भन्छौँ। ल, अब अर्को प्रश्न छ इम्युनाइजेसन टपिकबाट। TCV prevent from typhoid conjugated vaccine prevent गर्छ डायरियाबाट कि टाइफाइडबाट कि मलेरियाबाट कि डेङ्गुबाट? टिसिभी भ्याक्सिन चाहिँ केबाट प्रिभेन्ट गर्छ त? टाइफाइड रोगबाट चाहिँ प्रिभेन्ट गर्छ। र टिसिभी भ्याक्सिन कति महिनामा लगाइन्छ त? सबैजनाले मेसेज गर्नु त, टिसिभी भ्याक्सिन कति महिनामा लगाइन्छ बच्चालाई? ओके, 15 मन्थमा। 15 महिनामा मिजल रुबेलाको दोस्रो डोज र त्यसपछि चाहिँ यता typhoid conjugated vaccine, TCV vaccine. हामी चाहिँ अस्ति मौलिक हकको बारेमा चाहिँ पढ्दै थियौँ हैन। स्वतन्त्र यहाँ हेर्नु त, हजुरहरूलाई चाहिँ ठुलो दिन्छ हैन, यहाँहरूले अलिकति जुम गरेर हेर्न सक्नुहुन्छ होला। धारा 17 मा स्वतन्त्रताको हक भनेको छ हैन। अब यसको चाहिँ हामी एक्सप्लेनेसन चाहिँ गर्दै जान्छौँ है। कानुन बमोजिम कुनै पनि व्यक्तिलाई व्यक्तिगत स्वतन्त्रताबाट वञ्चित गरिने छैन भनेको छ। प्रत्येक नागरिकलाई देहाय बमोजिमको स्वतन्त्रता हुनेछ, जस्तो कि विचार र अभिव्यक्तिको स्वतन्त्रता। हाम्रो देशमा लोकतन्त्र छ हैन, डेमोक्रेसी छ। कुनै पनि व्यक्तिले आफ्नो सही धारणा हैन र आफ्नो अभिव्यक्ति चाहिँ राख्न पाउँछ, तर हाम्रो राष्ट्रलाई चाहिँ आँच नपर्ने गरी, राष्ट्रियतामा चाहिँ समस्या नपर्ने गरी चाहिँ राख्न चाहिँ पाइन्छ है। ल, अर्को चाहिँ यहाँ ख नम्बरमा छ, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता। कुनै पनि ठाउँमा बिना हात हतियार चाहिँ शान्तिपूर्वक भेला हुन सक्छ भन्ने चाहिँ यो व्यक्तिगत स्वतन्त्रतालाई दिन्छ। हात हतियार राखेर त्यहाँनिर कुनै भेला गर्यो भने त्यो व्यक्तिगत स्वतन्त्रता हनन हुन्छ। राजनीतिक दल खोल्ने स्वतन्त्रता छ, सङ्घ संस्था खोल्ने स्वतन्त्रता छ, कुनै पनि भागमा आवत जावत बसोबास गर्ने स्वतन्त्रता छ, व्यापार गर्ने स्वतन्त्रता छ। त्यस्तै धारा 18 मा चाहिँ के भनेको छ भने सबै नागरिक कानुनको दृष्टिमा चाहिँ समान हुनेछ। कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन है। सामान्य कानुनको प्रयोगमा उत्पत्ति होइन उत्पीडित, धर्म, वर्ण, जात जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था जस्ता कुनै आधारमा भेदभाव गरिने छैन। जस्ट हामी समराइज यसको के गर्छौँ भने धारा 18 मा समान रूपले सबै व्यक्तिलाई चाहिँ कानुनी अधिकार प्रदान गरिएको छ भन्ने कुरा चाहिँ जनाउँछ है। धारा 18 ले के भनिराखेको छ त? कानुन सबैको लागि बराबर हो। कुनै जात जाति, भेषभूषा, वर्ग, लिङ्गलाई चाहिँ यसमा चाहिँ डिस्क्रिमिनेसन, भेदभाव चाहिँ गरिने छैन है। कानुनको नजरमा सबै बराबर छ भनेर चाहिँ कसले भनेको छ त? धारा 18 ले भनेको छ है। अब मोस्ट इम्पोर्टेन्ट धारा 19 ले सञ्चारको हक भनेको छ। सञ्चारको हक भन्नाले मिडिया है, मिडिया यो सायद पढाइ भइसकेको छ है। अलिकति हामी अगाडि बढ्छौँ। अब अपराध पीडितको पनि अस्ति भइसकेको रहेछ, यातना विरुद्धको पनि भइसकेको रहेछ। यातना विरुद्धको हक के छ, सम्पत्तिको हक, धार्मिक स्वतन्त्रता पनि भयो। ल, शिक्षा सम्बन्धी हक हेरौँ त हामी। 31 नम्बर इम्पोर्टेन्ट पोइन्ट छ है त। शिक्षा सम्बन्धी हक हैन, शिक्षा सम्बन्धी हकले चाहिँ के भन्छ त? प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। हेर्नुहोस् है, बेसिक एजुकेसन जुन छ त्यसमा समान पहुँचको हक हुनेछ। यहाँनिर समान छुट्याएको छ है त। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्म शिक्षा अनिवार्य र निशुल्क गरिनेछ भनेको छ है त शिक्षाको हकमा। त्यस्तै अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क शिक्षा है त, त्यो पनि उच्च तहसम्म उच्च शिक्षा चाहिँ पाउने चाहिँ हक हुनेछ भनेर चाहिँ भनेको रहेछ। अब यही कानुन बमोजिम तपाईँ हामीले हेरिराख्नुभयो होला कि अपाङ्गलाई पनि विभिन्न कोटामा चाहिँ स्कलरसिप प्रोभाइड गरिराखेको हुन्छ। त्यो स्कलरसिप प्रोभाइड गर्नु पनि के भयो त? यो निशुल्क शिक्षा प्रदान गर्नु नै भयो हैन। त्यस्तै अर्को चाहिँ के भनिन्छ भने दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि छ है, यहाँ ब्रेल लिपि लेख्न आएको छ। यहाँनिर चाहिँ के हुन्छ भने ब्रेल लिपि भन्छ हैन। ब्रेल लिपि तथा बहिरा व्यक्तिहरूलाई स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा चाहिँ प्रदान गरिनेछ भनेर चाहिँ यहाँ भनेको छ हैन त। अब भाषा तथा संस्कृति सम्बन्धी हक है, प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ है। जस्तो कि अब कुनै जनजाति बस्तीमा उनीहरूको आफ्नो भाषा छ भने चाहिँ उहाँहरूले आफ्नो भाषा चाहिँ प्रयोग गर्नुपर्छ, प्रयोग गर्न पाउनुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ हक दिएको छ, आफ्नो भाषा प्रयोग गर्ने हक दिएको छ प्रत्येक व्यक्ति र समुदायलाई। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक छ है। यसले चाहिँ के भनिएको छ त? जुनसुकै समुदायको व्यक्ति होस् हैन, उहाँको आफ्नो जुन संस्कृति छ त्यो संस्कृतिमा चाहिँ उहाँहरूले आफ्नो सुविधा चाहिँ पाउनुपर्छ, सहभागी हुन पाउनुपर्छ भनेर चाहिँ हक दिएको छ हैन। अब जस्तो कि दसैँको बेलामा दसैँ बिदा, छठको बेलामा छठ पर्वको बिदा हैन। अब अहिले मुस्लिम धर्मको लागि चाहिँ ईद पर्व आइरहेको छ, ईद पर्वको बिदा, यी कुराहरूको व्यवस्था चाहिँ यो धारा बमोजिम चाहिँ हुन्छ। अर्को 3 नम्बर बुँदामा चाहिँ के छ भने नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायले आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण गर्ने, यहाँ प्रवर्धन हुन्छ है त, सम्पदाको प्रवर्धन र संरक्षण गर्ने हक हुनेछ भनेर चाहिँ भनिएको छ। अब तपाईले यो धारा 32 मा भाषा तथा संस्कृति भनेपछि यो पोइन्टहरू तपाईले याद गर्नै पर्यो है त। हामीले जानेको कुरा हो, भाषा सबैको समान हुनु पर्यो, सबैको भाषा र संस्कृतिलाई कानुनले बराबर रूपले हेर्नु पर्यो, सबैले आफ्नो संस्कृतिमा सहभागी हुन पाउनु पर्यो हैन, सबैले आफ्नो संस्कृतिलाई प्रवर्धन भनेको चाहिँ उसको चाहिँ रक्षाको कुरा हुन्छ, संरक्षण गर्दै जानु पर्यो। यो कुन धाराले दिन्छ त? धारा 32 ले दिन्छ। ल, अब चाहिँ धारा 33 ले चाहिँ के भनेको छ? धारा 33 ले के भनेको छ त? रोजगारीको हक हैन, रोजगारीको हक। अब रोजगारीमा प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ। जति पनि हाम्रो नेपालमा बसोबास गर्ने नेपाली नागरिकलाई रोजगारी पाउनुपर्छ भनेर उहाँलाई मौलिक हक र कर्तव्यमै चाहिँ उल्लेख गरिएको छ। रोजगारी पाउने उहाँको हक छ। कुनै पनि जनता सरकारसँग रोजगारीको लागि चाहिँ आफ्नो माग राख्न सक्छ है। रोजगारीको शर्त, अवस्था र बेरोजगार सहायता सङ्घीय कानुन बमोजिम हुनेछ है। अब मान्नुहोस् कि तपाई हामी लोकसेवाको तयारी गर्दै गर्दा तपाईलाई पनि रोजगारी हुने हक छ। कुन माध्यमबाट त? अब लोकसेवा आयोग तयारी गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ हैन, र यसको लागि चाहिँ केही सरकारको नियम र कानुन छ, स्टेप छ, त्यो स्टेप पार गरेर मात्र तपाई रोजगारी पाउनुहुन्छ हैन। यहाँनिर त्यही कुरालाई यहाँ तोकेको छ, रोजगारीको शर्त, अवस्था हैन र बेरोजगार सहायता सङ्घीय कानुन बमोजिम हुनेछ हैन। जुन नेपाल सरकारको कानुन के छ, सङ्घको कानुन प्रावधान कस्तो छ, त्यही बमोजिम कुनै व्यक्तिले चाहिँ रोजगार चाहिँ पाउँछन् हैन। अब कोही करार सेवामा पनि जागिर गर्न पाउँछन्, त्यो पनि सङ्घीय करार सेवा ऐन हुन्छ एउटा, त्यसलाई टेकेर मात्र कसैले करार नियुक्ति गर्न पाउँछ है। त यो के अन्तर्गत पर्यो त? यो रोजगारीको हक अन्तर्गत पर्यो है। त्यस्तै अब 2 नम्बरमा छ प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्न पाउने चाहिँ हक हुनेछ है। तपाईको योग्यता अनुसार, तपाईको अनुभव अनुसार, तपाईको के भन्छ भने तपाईको क्वालिटी अनुसार हैन, तपाईको जुन के को लागि योग्य हुनुहुन्छ, तपाईको योग्यता अनुसार के रोजगारी पाउने भने त्यो छनौट गर्न पाउने अधिकार कसकोमा निहित छ त? जनतामा निहित छ हैन। सरकारले हैन तपाईले म यो रोजगारी दिन्छु, यो गर्नै पर्छ भने चाहिँ त्यसरी चाहिँ कानुनमा कहीँ पनि लेखिएको छैन। ल, अब धारा 34 मा के को हक भनेको छ भने श्रमको हक हैन। प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुनेछ। हेर्नुहोस् है, यो उचित श्रम अभ्यास भनेको चाहिँ के हो त? कुनै सिपमूलक कार्यक्रमहरू, सिपमूलक अभ्यासहरू यो श्रमको हक अन्तर्गत पर्छ। र यसको स्पष्टीकरण चाहिँ के छ भने यस धाराको प्रयोजनको लागि श्रमिक भन्नाले पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा हैन शारीरिक वा बाहिरी कार्य गर्ने कामदारलाई चाहिँ हामी के भन्छौँ त? श्रमिक भनेर भन्छौँ। र प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक, हेर्नु होला है, प्रत्येक श्रमिकलाई चाहिँ उचित पारिश्रमिक, यो भन्नाले के हो त? यो श्रम हक अन्तर्गत कुनै पनि व्यक्तिलाई चाहिँ जुन नेपाल सरकारको एउटा श्रम ऐन छ त्यो ऐनभन्दा, त्यो बेसिक तलबभन्दा कसैले पनि कम दिन पाउँदैन है। कुनै मजदुरलाई दिनको हैन न्यूनतम मजदुरी रकम जुन छ 700, त्योभन्दा कम कसैले पनि दिन पाउँदैन। त्यही भएर यहाँ भनेको छ उचित पारिश्रमिक सुविधा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ। र प्रत्येक श्रमिकले कानुन बमोजिम ट्रेड युनियन खोल्ने, हेर्नुहोस् है संविधानमै व्यवस्था गरेको छ, ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने र सामूहिक सौदाबाजी गर्न पाउने हक हुनेछ। हेर्नु, कानुनमै ट्रेड युनियनको प्रावधान अहिले ल्याइसकेको छ। ट्रेड युनियन बुझ्नुहुन्छ सबैजनाले?
हजुरहरूलाई अनुभव छ त यो ट्रेड युनियन भनेको के हो? कसैलाई छ भने भन्नुहोस् त है। यहाँनिर एउटा टर्म आयो नि ट्रेड युनियन। ल, ट्रेड युनियन भनेको चाहिँ के हो भने कुनै उद्योग, संस्था वा व्यवसायमा कार्यरत श्रमिकहरूद्वारा गठन गरिएको सङ्गठन है। ट्रेड युनियन भन्नाले के बुझिन्छ त? ट्रेड युनियन चाहिँ एउटा सङ्गठन हो है। त्यो विभिन्न सेक्टरमा हुन्छ। तपाईँको कार्यरत कर्मचारीले पनि ट्रेड युनियन खोले हुन्छ आफ्नो संरक्षणको लागि, आफ्नो सेवा सुविधाको लागि, आफ्नो हक र अधिकारको लागि हैन। कुनै उद्योगमा काम गर्ने व्यक्तिहरूले एउटा साङ्गठनिक तरिकाले चाहिँ खोलेको हुन्छ आफ्नो रक्षा, आफ्नो सुरक्षा, आफ्नो मजदुरी, आफ्नो सेवा सुविधाको लागि हैन। यो चाहिँ हाम्रो श्रम हकमै चाहिँ व्यवस्था गरेको हुनाले ट्रेड युनियन। अहिले तपाईँ न्युज पोर्टल हेर्नु होला, धेरै जस्तो व्यक्तिले र धेरै जस्तो समूहले चाहिँ के भनिराखेको हुन्छ भने ट्रेड युनियन खारिज गर्नुपर्छ, ट्रेड युनियनले चाहिँ देशको सिस्टमलाई चाहिँ बिगार्यो भनेर चाहिँ भनिरहेको हुन्छ है। तर त्यहीँनिर अरू एक्सप्लेन गर्ने व्यक्तिले चाहिँ होइन, ट्रेड युनियन चाहिन्छ, यो श्रम हक बमोजिम यो संविधानको मौलिक हक र अधिकारमै यहाँनिर श्रमको हकमा चाहिँ बुँदा नम्बर 3 मा ट्रेड युनियन खोल्ने कुरा चाहिँ लेखिएको छ कि यो संशोधन गर्नुपर्ने खारिज गर्नलाई हैन, कि त यो संविधानको कुरा अनुसार चाहिँ हिँड्नु पर्यो। यतिकै ट्रेड युनियन चाहिँ खारिज गर्न चाहिँ पाइँदैन। तपाईँ हामीलाई थाहा होला, स्वास्थ्यमा पनि ट्रेड युनियन हुन्छ, टिचरमा पनि ट्रेड युनियन छ है। अब सदुपयोग र दुरुपयोगको कुरा चाहिँ भोलिको समयमा तपाईँहरूले बुझ्नुहुन्छ, तर संविधानले चाहिँ ट्रेड युनियन खोल्न पाउनुपर्छ भनेर चाहिँ हक दिएको छ है। ल, अब साथीहरू, हजुरहरूको धेरै दिनको पर्खाइ पछिको स्वास्थ्यमा धेरैभन्दा धेरै सोध्ने क्वेसनमा यो भिभिआई पर्छ है त। स्वास्थ्य सम्बन्धी मौलिक हक है, धारा कतिमा पर्छ त? धारा 35 मा पर्छ। भिभिआई 35 नम्बर धारामा, जसमा 4वटा बुँदा रहेको छ। मलाई इन्टरभ्यूमा सोधिएको थियो यो 2072 सालको लोकसेवा आयोगमा है। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ भनेर चाहिँ अघि नै भनिसके। कसैलाई पनि आकस्मिक सेवाबाट वञ्चित गरिने छैन भनेको छ है। प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ, संविधानले व्याख्या गरेको छ। कुनै व्यक्ति कुनै स्वास्थ्य संस्थाबाट उपचार गराउँदै गर्दा हैन, मलाई के भएको छ, मेरो डायग्नोसिस के हो, मलाई के के उपचार भयो, मलाई कति पैसा खर्च लाग्यो, मलाई कुन सुविधा प्राप्त गर्दा कति पैसा खर्च लाग्यो भन्ने के थिच्यो यहाँनिर फेरि ल भन्ने कुराको चाहिँ कसले चाहिँ त्यो व्याख्या गरेको छ त? संविधानमा हाम्रो यो प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ र आफ्नो स्वास्थ्य सेवाको बारेमा जानकारी पाउने हक हुनेछ। समान पहुँचको हक पनि भनेको रहेछ। बराबरी हिसाबले स्वास्थ्यमा चाहिँ पहुँच हुनु पर्यो। 30 मिनटको दूरीमा स्वास्थ्य संस्था एभाइलेबल हुनु पर्यो। प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा के हुनेछ त? खानेपानी तथा सरसफाइको पहुँचको हक हुनेछ है। हाम्रो संविधानले व्याख्या गरेको छ। स्वच्छ र शुद्ध खानेपानीबाट जनताले चाहिँ पाउनुपर्छ है। स्वास्थ्य भनेको एउटा सिटामोल र जीवनजल पानी मात्र पाउनु चाहिँ स्वास्थ्य सेवा पाउनु होइन। स्वास्थ्यको हकमा स्वच्छ खानेपानी, प्रत्येक घर घरमा शुद्ध खानेपानी पुग्नु पर्यो है। सरसफाइको कामहरू चाहिँ हुनु पर्यो। जस्तो कि अब स्थानीय निकाय आएपछि तपाईँ हामीलाई थाहा होला, स्थानीय निकायले अहिले नगरपालिकामै र स्थानीय निकायमै एउटा फोहोर कलेक्सन गर्ने व्यवस्था चाहिँ गरेको छ, त्यही कर्मचारी भर्ना गरेरै गरेको छ है, सामुदायिक सरसफाइको लागि हैन। त यो चाहिँ कसले दिएको त? स्वास्थ्य सम्बन्धी हकले दिएको है। अब यसलाई समराइज गरौँ हामी चारवटा बुँदामा। बुँदा नम्बर 1 मा के छ त? बुँदा नम्बर 1 मा याद राख्नु होला, प्रत्येक व्यक्तिले स्वास्थ्य संस्थामा गएर फ्रीमा प्यारासिटामोल जीवनजल चाहिँ पाउनुपर्छ है। अर्को कुरा इन्फर्मेसनको कुरा छ, मलाई के रोग लाग्यो हैन, मलाई के रोग लाग्यो भने आफ्नो स्वास्थ्यको चाहिँ जानकारी पाउने हक हुनेछ हैन। त्यसपछि याद गर्नु होला 30 मिनेट है त, समान पहुँचको हक हुनेछ, स्वास्थ्य संस्था सबैलाई समान पहुँचको हक हुनेछ। र अर्को चाहिँ के त? पानी है, स्वच्छ पानी। यसरी याद गर्नु होला है त। यसरी याद गर्नुभयो भने वीरबहादुर शाह सर साउन्ड अलि बढाउनु पर्यो, सुनिराखेको छैन है। ल अब म अलि ठुलो स्वरले बोल्नु पर्ला। स्वास्थ्य सम्बन्धीको हकमा चाहिँ यो चारवटा कुरा सानो सानो पोइन्टमा याद राख्नु, एउटा फ्री, एउटा इन्फर्मेसन, र एउटा 30 मिनेट र एउटा पानी है। यसरी याद गर्नु होला। कसरी त? एउटा व्यक्ति है त, मान्नुहोस् कि एकजना व्यक्ति है एउटा स्वास्थ्य संस्थामा गएपछि फ्रीमा प्यारासिटामोल ORS निशुल्क पाउनुपर्छ। त्यो व्यक्तिले आफ्नो स्वास्थ्यको जानकारी, आफ्नो स्वास्थ्यको इन्फर्मेसन पाउनु हक हुन्छ। त्यो व्यक्तिलाई है स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ है त, समान पहुँचको हक हैन। र अर्को कुरा, जाने बेलामा त्यो व्यक्तिले संस्थामा स्वच्छ खानेपानी अथवा सरसफाइको पहुँचको हक हुनेछ भन्ने याद गर्नको लागि त्यो व्यक्तिलाई सफा पानी पनि चाहिन्छ पिउनको लागि। यसरी तपाईँले पोइन्ट वाइज याद गरेर के गर्न सक्नुहुन्छ त, मेमोरी बनाउन सक्नुहुन्छ है। ल अब एकचोटि सबैजनाले मेसेजमा लेखौँ त एउटा एउटा हक। ल तपाईँलाई चारवटा मध्ये जस्तो कि नम्बर 1, नम्बर 2, नम्बर 3 अनि नम्बर 4 हैन। अब यो चारवटामा सबैजनाले एउटा एउटा लेख्नुहोस् त है, सानो एक लाइन लेखे पनि हुन्छ। जस्तो कि एक नम्बरमा मैले के भनेको थिएँ, फ्री हैन, निशुल्कको कुरा छ, निशुल्क है। यसरी तपाईँले सानो टर्म मात्र लेख्ने हो है त, बाँकी ठिक छ। एकजनाले ल सबैजनाको हेरौँ त के के लेख्नुभयो त। एकजनाले लेख्नुभयो एक नम्बरमा फ्री हेल्थ सर्भिस, दुई नम्बरमा इन्फर्मेसन, तीन नम्बरमा 30 मिनेट, र एकजनाले फेरि लेख्नुभयो इन्फर्मेसन। कति राम्रो होइन। कसैले पानी पनि लेखिदिनुहोस् होइन, सफा पानी, free medicine, water, very nice है। हामीले यस्तै पोइन्ट गर्ने हो कि पुरै वाक्य याद गर्ने होइन नि त। हो यस्तै इजी रूपमा हामीले बोझ बनाउने नि होइन नि पढाइले, हामीले त पढाइलाई इजी बनाउने है। कुनै पनि बोझ मानेर अथवा त्यसलाई भास्ट बनाएर हामी पढ्ने होइन, हामी इजी भन्दा इजी वेमा जाने हो है त। ल सबैलाई याद भएको होला अब जहाँसम्म मलाई लाग्छ। ठिक छ। अब यहाँनिर धारा 36 मा छ है त। धारा 36 मा चाहिँ के भनेको रहेछ, ठ्याक्कै लाइन गयो साथीहरू यहाँनिर। ठिक छ, त्यही पनि युपिएसले काम गरिराखेको छ, अलिकति प्रब्लम हुने हो, हेरौँ है। धारा 36 मा चाहिँ के भनेको छ भने खाद्य सम्बन्धी हक, ठिक छ। अब खाद्य सम्बन्धी हकमा चाहिँ के भनेको रहेछ भने प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिम पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ र प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको चाहिँ हक हुनेछ। अब खाद्य भनेको चाहिँ के हो त? ल, यो एउटा एउटा शब्दमा हामी जाऊँ न त। धारा 36 मा भनेको छ खाद्य सम्बन्धी, प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। 2 नम्बरमा भनेको छ प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिम पर्नेबाट सुरक्षित हुने हक हुनेछ र खाद्य सम्प्रभुता यहाँ भनेको रहेछ है त। प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको चाहिँ हक हुनेछ। कति मजाको यहाँनिर है, यत्तिकै नेताहरूले संविधान लेख्नु भएको होइन नि त। दुईचोटि संविधान सभाको इलेक्सन गरेर एकचोटिमा भएन, दोस्रोचोटि इलेक्सन भयो, दोस्रोचोटिमा पनि कति विवाद भयो, समिति बन्यो होइन, विवाद सुल्झाउने समिति बन्यो, त्यसको पनि अध्यक्ष नियुक्ति गर्यो, विभिन्न प्रोसेसबाट यो सब लेखिएको छ नि त। हामीले पढ्न त बडा मजा आइरहेको छ अहिले, कति इजी छ होइन, र बहुत मेहनत गरेर चाहिँ लेखिएको संविधान हो। ल, अब यो कुराहरू यहाँनिर उल्लेख गरिएको छ कि प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ होइन। ओके, निशा यादव यस ल, खाद्य भनेको के त? खाद्य भनेको चाहिँ हामीले दैनिक उपभोग्य वस्तु, खाद्यान्न उपभोग गर्ने वस्तु, दाल चामल होइन, तरकारी, नुन मसला जति पनि छ नि होइन, त्यो सबलाई चाहिँ के भनिएको छ त? खाद्य भनिएको छ है त। अब यहाँ त्यही भनिएको छ, सबै नागरिकलाई चाहिँ खाद्य सम्बन्धीको हक हुनेछ भनेको छ। खाद्य वस्तुको अभावमा जीवन जोखिममा चाहिँ कसैको पर्नु भएन भन्ने चाहिँ भनेको छ है। र प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको चाहिँ हक हुनेछ भने। अब खाद्य सम्प्रभुता भनेको चाहिँ के हो भने प्रत्येक नागरिकलाई जस्तो कि अब तराईमा बस्ने मानिसले कृषिमा बढी डिपेन्डेन्ट हुन्छ, त्यसलाई चाहिँ कृषिको बजेट चाहियो चामल फलाउनको लागि होइन, मकै खेती गर्नको लागि। त्यस्तै पहाडमा बस्ने मान्छे अब आलु खेती भयो होइन, उसको जुन चाहिँ मौसम अनुसारको त्यहाँनिर खाद्यान्न वस्तु उत्पादन गर्ने जुन क्लाइमेटले दिएको छ, त्यो क्लाइमेटले दिएको बमोजिम त्यो व्यक्तिले आफ्नो खाद्य के भन्छ भने सम्प्रभुता अनुसार चाहिँ उसले अधिकार पाउनुपर्छ, उसले सेवा सुविधा पाउनुपर्छ राज्यबाट भन्ने कुरा चाहिँ यो 3 नम्बर मुद्दामा भनिएको छ है त। प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भन्ने कुरा चाहिँ भनिएको छ। ल, अब चाहिँ हामी धारा 37 मा हेर्छौँ साथीहरू है त। धारा 37 ले के व्याख्या गरेको छ त? धारा 37 ले भनेको छ आवासको हक है। अब प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। आवास भन्नाले के? ल सबैजना भनौँ त अलिकति, आवास भन्नाले के? दिपेन्द्रजी, आवास भन्नाले के हुन्छ? Very nice. आवास भन्नाले घर है त। प्रत्येक नागरिकलाई चाहिँ बस्ने स्थान, घर पाउने है त हक हुनेछ भनेको छ। कानुन बमोजिम आवास बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने है त, वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन। संविधानमा त लेखिया छ, हामीले समाचार सुनिराखेको हुन्छौँ कि हटाइयो भनेर है। अब त्यसको विभिन्न रिजनहरू होला है, अब त्यसलाई हामी चाहिँ एक्सप्लेन गर्न सक्दैनौँ अहिले होइन। तर कानुनले चाहिँ के व्याख्या गरेको छ भने जस्तो कि तपाईँको नाममा रजिस्टर भएको जुन जग्गा छ, तपाईँले दुःख गरेर जोडेको जुन जग्गा छ, त्यसबाट सरकारले आफ्नो मनमौजी चाहिँ त्यो वासस्थानबाट हटाउन चाहिँ पाइँदैन। तर सरकारको जग्गा कब्जा गर्नुभएको छ भने हट्न पाउनुहुन्छ है। र तपाईँको आफ्नो जग्गा छ, आफ्नो पैतृक सम्पत्ति छ होइन, त्यसलाई चाहिँ सरकारद्वारा अतिक्रमण चाहिँ गरिने छैन। यो कुन धाराले दिएको छ त?
धारा 37 आवासको हकले चाहिँ त्यो कुरा चाहिँ व्याख्या गरेको छ। ल, अब चाहिँ आयो हाम्रो देशमा सबैभन्दा बलियो, सबैभन्दा स्ट्रङ हक भनेर महिलाको हक। मलाई त लाग्छ है त, सबभन्दा स्ट्रङ महिलाकै हक हो जस्तो लाग्छ हाम्रो देशमा, र हुनु पनि पर्छ है, हुनु पनि पर्छ, महिलाको हक स्ट्रङ हुनु पनि पर्छ। मेरो मान्यता चाहिँ त्यो हो। तपाईहरुलाई चाहिँ के लाग्छ है? ल, प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भनेर छ है त। सबैजनाले बुझिराख्नु भएको छ नि? यहाँहरूलाई कुनै यसमा नबुझेको टर्महरू अथवा नबुझेको त्यो लाइनहरू केही छ भने बिचमा तपाईहरुले चाहिँ प्रश्न गर्नु होला है, किनभने समय यही हो बुझ्ने, पढ्ने, याद गर्ने हैन। तपाईको टाइम निस्क्यो भने चाहिँ पछि त गाह्रो हुन्छ। अब 2 नम्बर पोइन्टमा के भनिएको छ भने प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भनेर भनिएको छ। यो पोइन्टले मैले एक्सप्लेन गरिराख्नु पर्दैन जस्तो लाग्छ है त। यहाँ चाहिँ भनेको छ महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक र यौनजन्य मनोवैज्ञानिक वा यस्तो कार्य अन्य कुनै किसिमको हिंसाजन्य कार्य या शोषण गर्न पाइने छैन। एकदमै राइट। यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई कानुन बमोजिम सजाय हुनेछ भन्ने कुरा यो चाहिँ गरिएको छ। यो जेनरली महिलाको हक भनेपछि तपाईँहरू सबैजनाले यो शब्दहरू सुन्नुभएको होला न्युज पोर्टलमा हैन। यसमा कुनै नयाँ शब्दावलीहरू त्यसलाई एक्सप्लेन गर्नुपर्ने कुरा हुने लाग्दैन। अर्को चाहिँ यहाँ के छ भने महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा अवसर प्राप्त गर्ने हुनेछ भनेर चाहिँ भनेको छ है त। महिलालाई शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा के हुनेछ भने समान रूपले चाहिँ सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ है त। यो चाहिँ धारा नम्बर 6 मा भनेको कुरा चाहिँ छ। ल, अब चाहिँ मोस्ट इम्पोर्टेन्ट बालबालिकाको हक, यो तोकेरै सोधिरहन्छ। भाग 3 मौलिक हक अधिकार अन्तर्गत धारा 39 मा बालबालिकाको हक है। प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहित नामाकरण र जन्म दर्ताको हक हुनेछ। धेरै इम्पोर्टेन्ट पोइन्ट छ है त। त्यस्तै प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको चाहिँ हक हुनेछ। एउटा देशमा हैन एउटा बच्चा जन्मिँदै गर्दा है त्यसको चाहिँ जन्मसिद्ध अधिकार भन्छ कि, जन्मसिद्ध अधिकार हो। यहाँ स्वास्थ्यको जुन कुरा भनेको छ नि, तपाईहरू यहाँ हेरिराख्नु भएको छ कि प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व, उच्चत व्यक्तित्व के राम्रो पर्सनालिटी, शिक्षाले भरिपूर्ण विकासको हक हुनेछ भनेर चाहिँ भनेर। जसमा एउटा स्वास्थ्यको म चाहिँ एउटा इक्जाम्पल दिन्छु है त, स्वास्थ्यको इक्जाम्पल दिन्छु। मानिस कि कुनै बच्चाको जन्म हुन्छ भने जन्मसिद्ध अधिकार भन्छ कि त्यसलाई, जन्मसिद्ध अधिकार है त। बच्चा जन्मिसकेपछि उसले चाहिँ खोप पाउनु पर्छ, स्वास्थ्यको लागि खोप पाउनु पर्छ।
स्वास्थ्यको लागि खोप पाउनुपर्छ, त्यसको मौलिक हकमा स्वास्थ्य जोडिएको छ। जन्मसिद्ध अधिकार हो खोप पाउने है। जस्तो कि बच्चा जन्मिने बित्तिकै बीसीजी खोप लगायौँ हैन, त्यो चाहिँ बालबालिकाको हकले पनि दिएको छ र उसको जन्मसिद्ध अधिकार हो कि हामीले त्यो बच्चालाई चाहिँ खोप लगाउनु पर्छ है। कुनै पनि बहानामा कुनै पनि समस्या देखाएर त्यो बच्चालाई चाहिँ हामी खोपबाट, स्वास्थ्य सेवाको खोपबाट, म एउटा इक्जाम्पल दिँदैछु, कुनै पनि बहानामा खोपबाट चाहिँ हामी वञ्चित गर्न पाइँदैन। यदि हामीले खोपबाट वञ्चित गऱ्यौँ भने यहाँनिर कानुनी दायरामा स्वास्थ्यकर्मी फस्न चाहिँ सक्छ, ठिक छ। यो मौलिक हक छ बालबालिकाको र विशेष गरेर बालबालिकाको स्वास्थ्यको हकको लागि विभिन्न ऐनहरू आएको छ, विभिन्न कानुनहरू बनेको छ। जस्तो कि तपाईँहरूले सुन्नुभयो होला, नेपालमा एउटा खोप ऐन भनेर छ, इम्युनाइजेसन एक्ट नै बनेको छ है। त्यो इम्युनाइजेसन एक्टले चाहिँ के भनेको छ त है, एज पर इक्जाम्पल बच्चालाई त्यो ऐनमा चाहिँ के लेखिएको छ त, क्वेसन छ एउटा तपाईँहरूलाई, बच्चालाई खोप दिने अधिकार कसको छ त? बच्चालाई खोप दिने अधिकार कसको छ भनेर चाहिँ त्यहाँ प्रश्न छ है। अप्सन एमा छ सिएमए, अप्सन बीमा छ अनमी, अप्सन सीमा छ एचए र अप्सन डीमा, यहाँनिर एचए नभएर मानौ एमबिबिएस छ है, एमबिबिएस, अप्सन डीमा छ अल। ल अब यसमा भन्नुहोस् त, बच्चालाई खोप दिने अधिकार कसलाई छ? बच्चालाई खोप दिने अधिकार चाहिँ कसलाई छ? सिएमएलाई, अनमीलाई, एमबिबिएसलाई र अल। सोनु मेहताजी है, बच्चालाई खोप दिने अधिकार कसलाई छ? सिएमएलाई छ कि अनमीलाई छ कि एमबिबिएसलाई छ कि अल? यसको सही एन्सर हुन्छ अल है। हाम्रो खोप ऐन अनुसार है बच्चालाई खोपबाट वञ्चित गर्न कहिले पनि पाइँदैन है। खोप ऐन अनुसार बच्चालाई खोप सेवाबाट वञ्चित गर्न पाइँदैन है। तपाईँको संस्थामा सिएमए छैन अथवा एचए छैन अथवा स्टाफ नर्स छैन भने खोप दिएन भन्न चाहिँ पाइँदैन। त्यहाँनिर एमबिबिएस छ कि छैन है, मान्नुहोस् कि सिएमए छैन, एचए छैन, स्टाफ नर्स छैन, एमबिबिएस छ, त्यो ठाउँमा बच्चालाई खोप दिने कि नदिने? यस, एमबिबिएसले पनि दिने है। यदि एमबिबिएसले होइन मलाई खोप दिने अधिकारै छैन, यो एचए सिएमए स्टाफ नर्सको काम हो, यस्तो भन्यो भने मेडिकल अफिसर डक्टर पनि फस्न सक्नुहुन्छ कानुन बमोजिम है। त्यो खोप ऐनमै लेखिएको छ, जुनसुकै स्वास्थ्यकर्मीले, एकाडेमिक कोर्स पढेको स्वास्थ्यकर्मीले हैन खोप दिन पाउने अधिकार छ, इन्क्लुडिङ एमबिबिएस समेत पनि भनेको छ। ल त्यही भएर यस्तो क्वेसन आयो भने तपाईँले अलमा जानुपर्ने हुन्छ साथीहरू है, नझुकिनु होला। ल बालबालिकाको हकको कुरा गर्दाखेरि म यहाँ अलिकति एक्सप्लेन गरेको। अब यो चाहिँ बालबालिकाको हकमा धेरै कुरा छ। बालबालिकालाई चाहिँ कुनै जोखिम काम गर्न लाउन पाउँदैन हैन, बालबालिकालाई शोषण गर्न पाउँदैन, श्रममा लगाउन पाउँदैन, बाल विवाह गर्न पाइँदैन, बेचबिखन गर्न पाइँदैन, शारीरिक मानसिक यातना दिन पाइँदैन हैन। कानुनमा त धेरै कुरा लेखिएको छ, तर साथीहरू तर पछिको म वाक्य भन्न सक्दैन, तपाईँहरू बुझिसक्नुभयो होला। ल अब चाहिँ हामी धारा 40 मा पढ्छौँ दलितको हक भनेर है त। धारा 40 मा हामीले दलितको हक पढ्छौँ है। राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी गराइनेछ भनेर चाहिँ भनेको छ है त। सबै निकायमा समानुपातिक भन्नुको अर्थ चाहिँ के छ भने यसमा दलितको पनि प्रतिनिधित्व हुनुपर्छ है। सार्वजनिक सेवा लगायत रोजगारी अन्य क्षेत्रमा दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताको लागि कानुन विशेष व्यवस्था चाहिँ गरिनेछ हैन। दलित विद्यार्थीलाई प्राथमिक तहदेखि उच्च तहसम्म, पोइन्ट नोट गर्नु होला है त, प्राइमरी लेभलदेखि हायर एजुकेसन ब्याचलर मास्टर डिग्रीसम्म छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिनेछ। अब यो होइन कि दलितलाई चाहिँ टोटल्ली मास्टर्स लेभलसम्म फ्री नै पढाइ हुन्छ भन्ने चाहिँ छैन। एउटा स्कलरसिप कोटा चाहिँ दलितको लागि पनि राख्नुपर्छ। के को लागि त? समुदायको सशक्तिकरण होस् भनेर, सबै समुदायको व्यक्तिको जय होस्, सबै समुदायको व्यक्तिको डेभलपमेन्ट होस्। समानुपातिको उद्देश्य के त? समुदायको सशक्तिकरण गर्नको लागि, कुनै एउटै समुदायको व्यक्तिको वर्चस्व नहोस् कुनै निकायमा, सबै समुदायको व्यक्तिको डेभलपमेन्ट हुँदाखेरि हैन, तपाईँ हामीलाई थाहा छ व्यक्ति व्यक्ति मिलेर परिवार बन्छ, परिवार परिवारमा समाज बन्छ, समाज समाज मिलेर देश बनेको हुन्छ। कुनै एउटा मात्र समाजको डेभलपमेन्ट भयो, अरू समाजको त्यहाँनिर चाहिँ प्रतिनिधित्व भएन भने देश कहिले पनि बन्दैन। सबै कम्युनिटीको के हुनुपर्छ त? डेभलपमेन्टको कुरा हुनुपर्छ। समुदाय सशक्तिकरण भयो भने मात्र देश डेभलप हुन्छ हैन। त्यस कारणले गर्दा यो दलितको लागि चाहिँ के गरिएको छ त? मौलिक हकमै छात्रवृत्ति सहितको निशुल्क उच्च शिक्षाको चाहिँ व्यवस्था चाहिँ गरिएको छ है। ल, अब चाहिँ अर्को प्राविधिक तथा व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम व्यवस्था गरिएको छ। दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न कानुन बमोजिम विशेष व्यवस्था चाहिँ गरिनेछ है। यहाँनिर पोइन्ट टु बी नोटेड साथीहरू, सामाजिक सुरक्षामा पनि दलितले चाहिँ विशेष सुविधा चाहिँ दिएको छ है त। तपाईँ हामीले थाहा होला, हाम्रो कम्युनिटीमा दलित वर्गका विद्यार्थीलाई कुनै ठाउँमा महिना पनि आउँछ हैन। सामाजिक सुरक्षाको कुरा गर्ने हो भने अन्य समुदायमा चाहिँ 70 वर्ष पुरा भएपछि है त, 70 वर्ष पुरा भएपछि के पाइन्छ त? वृद्ध भत्ता पाइन्छ भने दलित समुदायमा चाहिँ 60 वर्ष पुरा भयो भने सामाजिक सुरक्षा कोषबाट सामाजिक सुरक्षाको हिसाबले चाहिँ वृद्ध भत्ता चाहिँ पाइन्छ। सुन्नुभएको छ नि, याद होला। हो, केही विशेष कुराको चाहिँ यहाँनिर रहेछ। अब अरू अरू पनि कुरा छ यसमा। दलितलाई चाहिँ रोजगारी, सिप प्रवर्धन, तालिमको कुराहरू, थुप्रो चिजको व्यवस्था चाहिँ गरिएको छ। अब त्यस्तै अब मौलिक हकबाट चाहिँ ज्येष्ठ नागरिकको हक है, ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण है त, ज्येष्ठ नागरिकलाई विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ। अब ज्येष्ठ नागरिकलाई धेरै बुँदा चाहिँ लेखिएको छैन, सिधै सामाजिक सुरक्षामा चाहिँ राखिदिएको छ है त। नेपालमा ज्येष्ठ नागरिक भन्नाले कति वर्षभन्दा माथिकोलाई भनिन्छ? ज्येष्ठ नागरिक भन्नाले कति वर्ष माथि उमेर समूहलाई ज्येष्ठ नागरिक भनिन्छ? सबैजनाले एन्सर गर्नु होला। दिपेन्द्रजीले 60, सुजाता चौधरीले 70।
Years and above.
70 हुन्छ कि 60 कि 65?
60. 60.
ओके, ल यहाँ त धेरैजनाको 60 आइरहेछ, धेरैजनाको 65, धेरैजनाको 70। करेक्ट एन्सर चाहिँ 60 है त। ज्येष्ठ नागरिक भन्नाले 60 वर्ष वा माथि है त लाई हामी के भन्छौँ? ज्येष्ठ नागरिक भन्छौँ। सामाजिक न्यायको हक छ धारा नम्बर 42 मा। आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकका संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउने हक हुनेछ भनेको रहेछ। अपाङ्गता भएका नागरिकलाई विविधताको पहिचानसहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक हुनेछ भनेर चाहिँ भनेको रहेछ। प्रत्येक किसानलाई भूमिमा पहुँच र स्थानीय बिउ बिजन एवं कृषि प्रजातिको छनौट संरक्षणको हक हुनेछ। यो यसमा छैन है, यो अर्कोबाट पेस्ट भएर रहेछ। सामाजिक न्यायको हक चाहिँ धारा नम्बर 42 मा चाहिँ आयो। ल, धारा 43 मा सामाजिक सुरक्षाको 7वटा वर्ग छ है त। सामाजिक सुरक्षामा इनरोल भएका केही वर्गहरू: आर्थिक रूपले विपन्न, अशक्त, असहाय अवस्थामा रहेको व्यक्ति, असहाय एकल महिला, अपाङ्गता भएका, त्यस्तै अरू के के हो, ज्येष्ठ नागरिक, अपाङ्ग भयो हैन। अहिले चाहिँ के भन्छ भने अपाङ्ग भन्न त मिल्छ हैन, तर अपाङ्गलाई चाहिँ जस्तो कि हामी अपाङ्गलाई चाहिँ एउटा अलिकति स्ट्यान्डर्ड वर्ड भनिएको छ अहिले। कसैलाई याद छ केही?
Differently able.
एकदमै राइट है त। डिफरेन्टली एबल भनेर चाहिँ अपाङ्गलाई चाहिँ हामीले डिफरेन्टली एबल भनेर चाहिँ भन्छौँ है। सामाजिक सुरक्षाको हक धारा 43 मा छ। उपभोक्ताको हक, प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ। सेवाबाट क्षति पुगेको व्यक्तिलाई क्षतिपूर्ति पाउने हक हुनेछ। ल, धारा 45 मा छ देश निकाला विरुद्धको हक। प्रत्येक कुनै पनि नागरिकलाई देश निकाला गरिने छैन। देश निकाला पहिला पहिला हामीले सुन्थ्यौँ हैन, देशद्रोही मुद्दा हैन, तर अहिलेको संविधानमा देश निकाला गरिने छैन भनेर चाहिँ धारा 45 ले भनेको छ। र अर्को कुरा संवैधानिक उपचारको हक धारा 46 ले भनेको छ। त्यसमा चाहिँ के भनेको छ भने मौलिक हकहरूको प्रचलनका लागि धारा 133 र धारा 144 बमोजिम संवैधानिक उपचार पाउने हक हुनेछ। कुरा सानो लेखे पनि धेरै गम्भीर कुरा छ है त। संवैधानिक उपचार भनेको के त? कसैले भन्न सक्नुहुन्छ यसको बारेमा? संवैधानिक उपचार भनेको चाहिँ के हुन्छ? संविधानले उपचार पाउने पक्कै पनि होइन। संवैधानिक उपचार भनेको चाहिँ के हो भने है, संविधानमा आधिकारिक लगभग लगभग नजिक भन्नुभयो हैन। संवैधानिक उपचारको हक चाहिँ के भनिएको छ भने यो धारा 133 र धारा 144 को व्याख्या हामी अलिकति हेर्दाखेरि हैन, संवैधानिक उपचारको हक धारा 133 र 144 बमोजिम हुनेछ भनेको छ है। अब जस्तो कि मौलिक हकको प्रचलनको लागि छ यो है त, धारा 46 को चाहिँ हक। संवैधानिक उपचारको हक भनेको के हो भने तपाई हामीलाई मौलिक हकले धेरै कुरा दिएको छ कि स्वतन्त्रताको हक, न्यायिक हक छ हैन, त्यस्तै तपाईको मौलिक हकमा स्वास्थ्यको हक, न्याय चाहिँ राम्रो हुनुपर्छ है त, न्याय उचित हुनुपर्छ, न्याय सबैको लागि समान हुनुपर्छ। विभिन्न मौलिक हकमा चाहिँ यो कुराहरू जोडिएको छ हैन। अब संवैधानिक उपचार भनेको चाहिँ के रहेछ भने जस्तो कि कुनै व्यक्तिले मान्नुहोस् कि अदालतबाट हैन कुनै व्यक्तिमाथि कुनै मुद्दा चल्यो हैन, त्यो अदालतले त्यो व्यक्ति विरुद्ध केही निर्णय गरिदियो, त्यो व्यक्तिलाई निर्दोष के अरे दोषी साबित गरेर केही निर्णय गर्यो अदालतले हैन, त त्यो व्यक्ति त चुप लागेर बस्दैन, उसले सुप्रिम कोर्टमा जान्छ, हाई कोर्टमा जान्छ, त्योभन्दा माथिको पनि अब अदालतलाई पनि आदेश दिने, अदालतको निर्णयलाई बदर गर्ने योभन्दा माथिल्लो निकायको जुन अदालत हुन्छ, जस्तो कि सर्वोच्च अदालत, सर्वोच्च अदालत यसले आफ्नो तल्लो लेभलको निकायको निर्णयलाई बदर गर्न सक्छ अथवा आदेश दिन सक्छ संशोधन गर्नको लागि, हैन। त्यसको पनि यहाँनिर हक रहेछ धारा नम्बर 46 मा। त्यसलाई भनिन्छ संवैधानिक उपचारको हक है। अब यो तपाईँ हामी धेरै डिटेल छ यसको कुरा, हैन। यो धारा नम्बर मैले चाहिँ एकैछिन है, मैले चाहिँ अलिकति यो धारा 133 र 144 को बारेमा चाहिँ अलि अध्ययन गरेको छु, हैन। यसमा धेरै कुरा छ हाम्रो लोकसेवा आयोगको लागि, स्वास्थ्यको लागि। यति धेरै डिप चाहिँ हामी संविधानको कुरा चाहिँ पढेर साध्य छैन। तर यति कुरा चाहिँ के बुझ्नुहोस् भने संवैधानिक उपचारको हक एउटा मौलिक हकको धारा नम्बर 46 मा पर्छ र यसले के भन्छ भने कुनै संवैधानिक निकाय जस्तो कि अब अदालत भयो, कुनै निर्णय गर्यो, त्यसको निर्णयलाई संशोधन अथवा बदर गर्न सक्छ कसको आदेशमा, त्योभन्दा माथिल्लो निकायको कार्यालयले, संस्थाले त्यसलाई नै के भनिएको छ त संवैधानिक उपचारको हक भनेर भनिएको छ। सरस्वतीमा अलिकति कन्सेप्ट त बुझ्नुभएको होला नि यहाँहरूले, हैन त? बुझ्नुभयो त? अनि त्यसपछि रहेछ धारा 47 मा मौलिक हकको कार्यान्वयन है, त्यो पनि मौलिक हक छ, त्यसको कार्यान्वयन इम्प्लिमेन्टेसन कति नम्बरमा रहेछ त धारा 47 मा है। सबैजनाले बुझिराख्नु भएको छ? कुनै डाउट छ यहाँहरूलाई?
छैन सर, एकदम राम्रै भएर छ।
ल ठिक छ, अब आजको लागि चाहिँ हामी यति राख्छौँ, होइन। अब त्यसपछि चाहिँ हामी भाग चाहिँ अब अर्को चाहिँ हामी भोलिबाट सुरु गर्छौँ है। यहाँबाट चाहिँ भाग 3 को अन्त्य हुन्छ है। त्यसपछि हामी भाग 4 र सेक्सन सी को सिलेबस बमोजिम जान्छौँ। अलिकति डिप गइरहेको जस्तो मलाई फिलिङ भयो, होइन। संविधानमा हामी अलिकति टाइम दिनुपर्छ। त्यसपछिको जुन पोर्सनहरू छ इजी इजी छ, हजुरहरूलाई बुझ्न सजिलो हुन्छ है।
सर यो पछिको पोर्सनहरूमा सर यो एमसिक्यू क्वेसनहरू पनि गराउनु दिनु होला नि त सर।
ए एमसिक्यू तपाईँको सेक्सन सीबाट लगभग लगभग हाम्रोमा 200सम्म, 150देखि 200वटा क्वेसन छ हामीसँग, होइन, जुन चाहिँ लोकसभामा सोधिसकेको प्रश्न छ र सम्भावित प्रश्न छ। त्यति प्र्याक्टिस गर्नुभयो र यो सरसर्ती जेनरल कुराहरू बुझ्नुभयो भने सेक्सन सी मलाई लाग्छ पढ्ने रेगुलर जो पढिराख्नु भएको छ उहाँलाई गाह्रो हुँदैन है इक्जामको लागि। यदि इमान्दारी, सबभन्दा मुख्य कुरो तपाईँ अनेस्टली कतिको पढिराख्नु भएको छ त्यो चाहिन्छ, होइन। रिपिटेसन गर्नु पर्यो, रेगुलर पढ्नु पर्यो, छोड्नु भएन। आज बुझेको कुरा भोलि तपाईँ 30% बिर्सिनुहुन्छ, स्वाभाविक कुरा। आज यहाँ जति क्लासमा भयो पढाइ, सबैजना मजाले पार्टिसिपेन्ट भएर सुन्नुभयो, धेरै कुराहरू आजै लगभग लगभग कन्ठ भइसक्यो होला। तर तपाईँ भोलि नै बेलुका एकचोटि रिमाइन्ड गर्नु होला, हिजो पढाइ भएको कुरामा मलाई कति याद छ, लगभग लगभग 30% नै बिर्सिन्छ। यो ह्युमन नेचर हो, होइन। म पनि बिर्सिन्छु, सबै बिर्सिन्छ। रिपिटेसन चाहिँ आवश्यक हुँदो रहेछ साथीहरू है। ल अब आजको लागि चाहिँ सेक्सन सी को क्लास यति नै छ। अलिकति सेक्सन सी रिलेटेड अपेक्षा, हजुरहरूको आकाङ्क्षा, होइन, हामीसँग के होप छ, के आश छ, अलिकति अझै यो तरिकाले कहिदिए हुन्थ्यो, मलाई सजिलो हुन्थ्यो, हामीलाई सजिलो हुन्थ्यो। केही फिडब्याक छ भने साथीहरूबाट पाउँ न अलि।
Recording in progress.
Sir यो सीबाट सर त्यही हो सर। अब हामीहरूको सर सब्जेक्टिभ र अब्जेक्टिभ दुइटै बेसिसमा अनि पढाइदिनु होला नि। अब सकेसम्म अलिक हामीहरू मेहनत त सर ठिक ठिकै आफै तरिकाले गर्दैछु सर, तपाईँहरू पनि।
कुन कुन ठाउँबाट हुनुहुन्छ?
हजुर सर, म जनकपुरदेखि सर।
ए, जनकपुरदेखि। ओके ओके ल। कोशी प्रदेशमा सबैजनाले अहिले जुन हाम्रो क्लासमा एटेन्डेन्स हुनुहुन्छ, कोशी प्रदेशमा सबैजनाले फर्म त एप्लाई गर्नुभएको होला होइन?
Yes sir.
हुन्छ हुन्छ। ल अब यति भन्दै हामी आजलाई क्लास एन्ड गर्छौँ साथीहरू है। भोलि फेरि हामी 8 बजे हाम्रो क्लासले चाहिँ निरन्तरता दिन्छौँ र फेरि पनि मङ्गलबार हाम्रो चाहिँ मक मोडेल सेट इक्जाम हुन्छ। कोशी प्रदेश विशेष अहिले हाम्रो फोकस छ, नियर इक्जाम छ है। सबैजना आजको क्वेसनलाई राम्ररी हेर्नुहोला र यो सेक्सन सीमा अहिलेसम्म जति पनि पढाइ भइसकेको छ हैन, सेक्सन सीबाट प्रश्न राखेर हामी मोडेल सेट इक्जाम फेरि सिएमए र अनमीको सिलेबसमा आधारित हामी गर्नेछौँ मङ्गलबार है त। हाम्रो इक्जामको टाइम त्यही बेलुका 6 बजे हुन्छ र फिडब्याक त्यही दिन अलिकति हुन्छ, आधी घन्टा जति, त्यसपछि सेक्सन सी हुन्छ है।
सर पढ्दाखेरि केही कुरा कन्फ्युजन भयो भने कहाँ सोध्ने सर?
ओके, पढ्दाखेरि केही कन्फ्युजन हुन्छ तपाईँलाई भने चाहिँ मजाले हाम्रो ग्रुपमा राख्न सक्नुहुन्छ अथवा मलाई पर्सनली म्यासेज गरेर पनि यहाँहरूले चाहिँ सोध्न पाउनुहुन्छ।
तपाईँको नम्बर मतलब थाहा भएन सर, त्यो अलि एकचोटि यही हो कि कुन हो त्यो थाहा भएन।
ल, मेरो पर्सनल वाट्सएप नम्बर रहेको छ है त, 9845610294 है त। म आफ्नो कार्य व्यस्तमा जति व्यस्त रहे पनि हाम्रो स्टुडेन्ट साथीभाइहरूको क्वेसनको लागि चाहिँ म अलवेज फ्री हुन्छु होइन। मेरो मोबाइलमा, मेरो ट्याबमा, ल्यापटपमा जति पनि मेटेरियल हुन्छ जुनसुकै बेला होइन, म यहाँलाई चाहिँ सकभर चाहिँ फिडब्याक दिन्छु। कुनै कन्फ्युजन भयो पढ्ने कुरामा बुझिएन भने मलाई पर्सनली वाट्सएप गर्न सक्नुहुन्छ अथवा हाम्रो ग्रुप जुन छ वाट्सएपमा त्यो ग्रुपमा पनि राख्न पाउनुहुन्छ है त। है दिपेन्द्रजी?
हुन्छ सर, हुन्छ।
ए ओके ल, अब सबैजनालाई बाई र गुड नाइट भन्दै बिदा हुन्छु ल। भोलि फेरि पनि हामी जोइन हुन्छौँ।